अभिन्न अङ्ग हो। हामी प्रजातन्त्रलाई छोटै अवधिमा पनि प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण घडीमा उभिएका छौँ। हाम्रो संविधान सम्मत पहिलो आम निर्वाचन पछाडि तिनटै तहका निर्वाचन सम्पन्न भएर एउटा कार्यावधि सिद्धिसकेर दोस्रो कार्यावधिको सुरुवातको अवस्थामा हामी छौँ। यस्तो बेलामा सूचनाको हकको महत्त्व के हो? सूचनाको हक ठिक ढङ्गबाट प्रयोग भइरहेको छ कि छैन? सूचनाको हकलाई दुरुपयोग गर्ने प्रयत्नहरू भएका छन् कि छैनन्? सूचनाको हकलाई नियन्त्रण गरेर निरङ्कुश ढङ्गबाट या गोप्य ढङ्गबाट शासन गर्ने कोसिसहरू भइरहेका छन् कि छैनन्? यी कुराहरूले संस्थाहरूलाई कता लगिरहेका छन्, समाजलाई कता लगिरहेको छ र सरकारको दायित्व यस क्षेत्रमा कतिको पुरा भएको छ, यी कुराहरू मलाई लाग्छ समीक्षा गर्ने पनि एउटा अवसर हो यो। तर जे भए पनि हाम्रो संविधानले व्यवस्था गरेको कुरालाई कानुनी प्रबन्ध गर्ने कुराहरू थुप्रै बाँकी छन्। कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू पनि केही देखिएका छन् र चर्चा परिचर्चामा यो सूचनाको हकलाई असर पार्ने ढङ्गबाट यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने प्रचारबाजीहरू पनि भएका छन्। यस्तो बेलामा म चाहन्छु यो गरिमामय यो सम्मेलन यहाँ उपस्थित हुनुभएको विभिन्न क्षेत्रका जिम्मेदार प्रतिनिधिज्यूहरूले यो सबै पक्षलाई हेरेर अब कानुनमा रहेका कमीहरू के हुन् त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा खास गरिकन विधायकहरूले खेल्नुपर्ने भूमिका सङ्घीय संसद मार्फत कसरी खेल्नुपर्छ, आइरहेका अहिलेसम्मका हाम्रा विधेयकहरूमा यो सूचना सम्बन्धीका हकलाई व्यवस्थित गर्न रहेका कमीहरूलाई सच्याउनको लागि ध्यान आकृष्ट गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्नको लागि बाध्य बनाउने या कार्यान्वयन गर्न प्रेरित गर्ने कामहरू पनि यस्ता फोरमहरूले गर्न सक्छन्, गर्नुपर्छ र त्यो दायित्व हामीसँग रहेको छ।